व्यस्त सडक, एकै रङका घरहरू देखिन्छ निकै सुन्दर। देखिँदैनन् सहरलाई कुरूप बनाउने बिजुलीका यत्र तत्र तारहरू, छैन अव्यवस्थित पार्किङ र फुटपाथ। यी सबैको व्यवस्थापन गरिएको र एकै रङका घरहरू देखिएको सहर हो न्युराेड। यो काठमाडौँको मुख्य सहरी क्षेत्र हो। यहाँकै इन्द्रचोक हुँदै शुक्रपथका घरहरूमा एकै खालका रङरोगन गरेर न्युराेडको रूप नै बदलिरहेछ। लाग्छ न्युराेडलाई नेपालकै सुन्दर सहर बनाइरहेछ। यो काम बालेन्द्र शाह बालेन मेयर रहेको काठमाडौं महानगरपालिकाले गरिरहेको छ। यसले महानगरको वडा नम्बर 24 शुक्रपथका स्थानीय र व्यवसायीले साथ दिएका छन्। यससँगै न्युराेडको शुक्रपथका घरहरू चिटिक्क देखिएका छन्। यो नेपालको ऐतिहासिक सहर पनि हो। सम्पदा र मौलिक संस्कृति जीवन्त रहेको यो सहरमा आजभन्दा 91 वर्ष अघि 1990मा महाभूकम्प गएपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले सडक बनाएका थिए। सडक कालोपत्रे गराएका थिए। भनिन्छ उनै जुद्ध शमशेरले न्युराेडका शुक्रपथका एकै डिजाइनमा घरहरू लहरै तीन तले बनाउन लगाएका थिए। घरहरूमा पसल पनि खोल्न लगाएका थिए। 9 दशकपछि तिनै घरहरूलाई काठमाडौं महानगरपालिकाले एकै खालको रङरोगन गरेर चिटिक्क बनाइरहेको छ। यसले न्युराेडको सौन्दर्यकरण बढाएको छ। व्यापारिक र पर्यटकीय गन्तव्य न्युराेड थप आकर्षक बनेको छ। स्थानीयका अनुसार जुद्ध शमशेरले रोड बनाउनु अघि भने अहिलेको न्युराेडलाई पाको पुखुलदाङ भनिन्थ्यो। सडक बनाउँदा नयाँ सडक भनियो अनि अङ्ग्रेजीमा न्युराेड भनियो। अहिले त्यही नामले स्थानीय नाम पाको पुखुलदाङको नामेट नै भयो। अर्थात् 1990को महाभूकम्पले कायापलट गरिदियो। यसरी जुद्ध शमशेरको पालामा बनेको सडक र त्यही सडक आसपासमा बनाइएका एकै डिजाइनका तीन तले घरहरूलाई काठमाडौं महानगरको आह्वानमा सिँगारिएको छ।